नेकपा एकीकृत समाजवादीको महाधिवेशन सम्पन्न भएको करिब 5 महिना पुग्न लाग्दा पनि नेताहरूको कार्यविभाजन हुन नसकेको भन्दै आलोचना भइरहेको बेला पार्टी जिम्मेवारी बाँडफाँडको अन्तिम तयारीमा जुटेको छ। पार्टीभित्र पदाधिकारीको निर्वाचनमा पराजित भएका नेताहरूले नेतृत्वप्रति असन्तुष्टि पोख्दै पार्टी छोड्नेसम्मको धम्की दिएका थिए। राजनैतिक दल सम्बन्धी अध्यादेश आएको खण्डमा पार्टीका आधा सांसदसहित थुप्रै नेता कार्यकर्ता पार्टी परित्याग गर्ने लगभग निश्चित जस्तै थियो। तर नेपाली काङ्ग्रेसका कारण अध्यादेश रोकिएकाले एकीकृत समाजवादी तङ्ग्रिरहेको छ। नेताहरूको असन्तुष्टिका कारण पार्टी अध्यक्ष माधव कुमार नेपाललाई कार्यविभाजन गर्न समेत सकस परेको थियो। त्यसै कारण अध्यक्ष नेपालको नेतृत्वमा गठन गरिएको 7 सदस्यीय कार्यदलको टोलीले पार्टीमा निर्वाचनमा हारेर असन्तुष्ट रहेका नेताहरूलाई समेत जिम्मेवारी दिने निर्णय गरेसँगै कार्यविभाजनको काम अन्तिम टुङ्गोमा पुगेको छ। कार्यदलको एउटा बैठकसँगै कार्यविभाजनको कामले पूर्णता पाउने पार्टीका नेताहरूको भनाइ छ।
एउटा पार्टीलाई गतिशील बनाउनको लागि उसलाई जिम्मेवारी दिनु, ठोस जिम्मेवारी दिनु, परिभाषित जिम्मेवारी दिनु अत्यन्त जरुरी छ। त्यो हामी नसकेको कारणले केही कुरामा हाम्रा कमी कमजोरी रहे। अहिले पछिल्लो समयमा हामी युद्ध स्तरमै काम गरिरहेको कुरा पनि यथार्थ हो। किन पनि भन्दाखेरि अब यो कार्यविभाजनको करिब करिब टुङ्गो लागिसकेको अवस्था हो। अब तपाईँ पर्सेन्टको हिसाबले सोध्नुहुन्छ भने 99% टुङ्गिसकेको छ। कार्यदलको एउटा बैठक पछाडि, एउटा सिटिङ पछाडि यो सकिने अवस्थामा छ। तपाईँलाई ठ्याक्कै डेट भन्दाखेरि यो हप्ता सकिने अवस्था रहेको कारणले अब त्यो कार्यविभाजन धेरै लम्बिने अवस्थामा छैन। एउटा पार्टीमा अब चुनावको वातावरण नबनोस्, त्यहाँसम्म नपुगोस्, सर्वसम्मत होस् भन्ने सबैको प्रयास हुन्छ। सबैभन्दा उत्तम विधि भनेको सर्वसम्मतै हो। त्यो हुन सकेन विविध कारणले। त्यसका बावजुद पनि त्यहाँ बाँकी रहेका थुप्रै नेताहरू जो महत्त्वपूर्ण भूमिका लिन सक्ने, हिजो भूमिका लिएको, हिजो योगदान भएको, हिजो इतिहास भएका साथीहरू थुप्रै छुट्नु भएको छ। उहाँहरूलाई छोडेर जाने भन्ने त कुरै आउँदैन नि। त्यसरी त पार्टी अगाडि बढ्दै बढ्दैन।
पार्टीले असन्तुष्ट पक्षलाई समेट्ने गरी एक पद एक व्यक्तिको अवधारणा लागू गरेर नेताहरूको कार्यविभाजन गरेको छ। पार्टीले विभागीय प्रमुख, जनवर्गीय संगठन, प्रदेश इन्चार्ज, सह इन्चार्ज साथै अन्य नेताहरूको जिम्मेवारी समेत तोकिसकेको नेताहरूले बताएका छन्। पार्टीले केही दिनभित्रै अन्तरपार्टी निर्देशन अपानी मार्फत नेताहरूको कार्य जिम्मेवार हेरफेर जारी गर्ने नेताहरूको भनाइ छ। पार्टीलाई विभाजन हुनबाट जोगाउन शीर्ष नेताहरू लागि परेका छन्।
सम्भवतः केही दिनभित्रै यो सबै कामहरू सम्पन्न गरिसकेपछि सबै कार्यकर्ताहरू, सबै नेताहरू जनताको बिचमा जानेछन्, आधारभूत तहमा जानेछन् र पार्टी कामलाई रफ्तारका साथ हामी अगाडि बढाउनेछौँ।
पार्टीले आफ्नो औचित्य पुष्टि गर्न नसकेको र नेतृत्वमा व्यक्तित्ववादी चरित्र हावी भएको भन्दै अहिले नेता कार्यकर्ताहरू धमाधम पार्टी परित्याग गरिरहेका छन्। पार्टीमा बाँकी रहेका नेताहरूले समेत पार्टी परित्याग गर्न सक्ने खतराका कारण पार्टी जोगाउन अध्यक्ष नेपालले असन्तुष्ट पक्षधरलाई समेत समेटेर कार्यविभाजन गरेका छन्। कार्यविभाजनपछि पार्टी थप सुदृढ र गतिशील हुने नेताहरूले आश लिएका छन्।